म नेपाली सेना हुँ।
त्यो भ्रमलाई चाहिँ हटाउनको लागि मैले चाहिँ आजको भिडियो लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। भर्तीको सुरुको सिलेक्सन फेज चाहिँ बीयरीङ्ग चेक हुन्छ होइन, त्यसलाई चाहिँ बीयरीङ्ग चेक भनिन्छ है। बीयरीङ्ग चेक भने मैले थाहा थिएन म भर्ती हुने बेला के हो बीयरीङ्ग चेक भने, के हो बीयरीङ्ग चेक थाहै छैन। हेलो नमस्ते, welcome to my another vlog. आजको भिडियो चाहिँ अलिक जानकारीमूलक लिएर आएको छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। आजको भिडियो चाहिँ त्यस्तो छ, नेपाली सेनामा भर्ती खुलेको भिडियो चाहिँ मैले आजभन्दा एक हप्ता पहिला चाहिँ पोस्ट गरेको छु, गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर लगभग जानकारी छ। आजको जानकारी चाहिँ अलि फरक छ। नेपाली सेना चाहिँ बीयरीङ्ग चेक भने मैले थाहा थिएन म भर्ती हुने बेला के हो बीयरीङ्ग चेक भने, के हो बीयरीङ्ग चेक थाहै छैन होइन। अनि त्यो भ्रमलाई चाहिँ हटाउनको लागि मैले चाहिँ आजको भिडियो लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। बीयरीङ्ग चेक भनेर चाहिँ नर्मल व्यक्तिमा हुनुपर्ने सामान्य चाहिँ शरीरका अङ्गहरू चाहिँ टुटे फुटेको या छोटो लामो होइन, एटलिस्ट मिनिमम चाहिँ हुनुपर्ने चाहिँ त्यो प्रक्रियालाई चाहिँ बीयरीङ्ग चेक भनिन्छ। त्यो सुरुको भर्तीको सुरुको सिलेक्सन फेज चाहिँ बीयरीङ्ग चेक हुन्छ होइन, त्यसलाई चाहिँ बीयरीङ्ग चेक भनिन्छ है। ढिला नगरी सुरु गरौँ, भिडियोतिर जाउँ होइन।
नम्बर 1मा छ सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको। जस्तै मैले यहाँ भिडियोमा देखाएको छु, यहाँ चाहिँ एउटा औँला छैन होइन, यस्तो चाहिँ यस्तो नि पाइएन। अनि यो भिडियोमा चाहिँ यस्तो औँला चाहिँ यो दुईवटा यस्तो कापे औँला यो पनि पाइएन है। यो चाहिँ नम्बर 1मा भयो। त्यसपछि नम्बर 2मा चाहिँ शरीरका कुनै पनि अङ्गहरू लामो या छोटो भएको हुन नहुने। यहाँ चाहिँ एउटा खुट्टा लामो अनि एउटा खुट्टा चाहिँ छोटो भएको तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो पनि यसलाई चाहिँ लिन्न है। नम्बर 2। नम्बर 3मा चाहिँ यस्तो ढाडहरू चाहिँ कुप्रो भएको, यस्तो यो पनि मानिन्न है। यस्तो ढाड कुप्रो छ, यतापट्टि चाहिँ यो स्पाइनल कर्डहरू बाङ्गो भएको, यस्तो चाहिँ यो शारीरिक अशक्त जस्तोलाई चाहिँ मानिन्न है। अनि अर्को नम्बरमा छ यहाँ चाहिँ यो शरीर चाहिँ पुरा झुकाउन सक्ने हुनुपर्छ है। अनि यस्तो टाइपले झुकाउने अनि यस्तो टाइपले अर्को चाहिँ यसरी झुकाउन सक्ने चाहिँ हुनुपर्छ है। नम्बर 4मा चाहिँ यो भयो। अनि अब अर्को नम्बरमा आयो, कुनै पनि शरीरमा यस्तो खालको रोग वा चोटपटकको कारण चाहिँ यस्तो खत नभएको हुनुपर्नेछ। तर यो जन्म खत चाहिँ बर्थ मार्कले रूपै बिगार्ने गरी चाहिँ हुनु भएन। हेरी यस्तो टाइपको भए चाहिँ यसलाई मान्ने हुन्छ है। यस्तो चाहिँ नबिग्रेको चाहिँ लिन सकिन्छ है, यो बर्थ मार्कले चाहिँ लिन सकिन्छ है। अनि अर्को नम्बरमा छ रोग शल्यक्रिया वा चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टरको चाहिँ परीक्षण पश्चात चाहिँ कार्य क्षमतामा कुनै पनि असर पर्न नसक्ने भए चाहिँ त्यस्तोलाई चाहिँ लिन सकिन्छ है। अनि अर्को चाहिँ शरीरको कुनै पनि भागमा चाहिँ यस्तो टाटु, यस्तो खालको चाहिँ अस्वाभाविक टाटु हुनु भएन। तर टाटुको हकमा चाहिँ टाटु मेटाएको अवस्थामा चाहिँ स्वाभाविक अवस्था यस्तो चाहिँ भएपछि चाहिँ यस्तो लिन सकिनेछ है यो चाहिँ। अनि अर्को नम्बरमा छ हत्केलालाई चाहिँ आकाशतिर फर्काई सिधा गर्दा कुइननिरको हातको कोण पुरुषको हकमा चाहिँ 5 देखि 10 डिग्री र महिलाको हकमा चाहिँ 5 देखि 15 डिग्रीभन्दा बढी हुन नहुने, यस्तो खालको जोडिएको चाहिँ हुनुहुन्न है। यो चाहिँ जोडिएको हुनुहुन्न, तर यस्तो चाहिँ मानिन्छ है। यो चाहिँ फिट छ है, यस्तो टाइपको चाहिँ जोडिनु भएन है। यो चाहिँ पुरुष र महिलाको हकमा चाहिँ अलिक फरक फरक छ है, त्यो पनि ध्यान दिनु होला राम्रोसँग। अनि हात खुट्टाको औँलाहरू जोडिएको वा खप्टिएको हुन नहुने है। यस्तो तालको चाहिँ यो खुम्चिएको अनिखेर यो चाहिँ कार्य गर्न नसक्ने कुनै पनि कामहरू यस्तो हेरी यस्तो टाइपको चाहिँ यस्तो हातको औँलाहरू चाहिँ बाङ्गो टिङ्गो यस्तो चाहिँ खप्टिएको हुन चाहिँ नहुने है। यो पनि यसलाई पनि मान्दैन है त। अनि अर्को नम्बरमा यस्तो फ्ल्याट फुट भएको हुन नहुने। फ्ल्याट फुट भनेको चाहिँ यो पैतालाकै सम्मै भएको चाहिँ हुनुहुन्न है। यो चाहिँ अब हामीले चाहिँ पानीमा टेकेर भुइँमा टेक्दाखेरि बिचमा चाहिँ काटिएको जस्तो हुन्छ, त्यो चाहिँ हुनुपर्छ है। ल, सतर्क पोजिसनमा उभिँदा चाहिँ यो दुईवटा घुँडाको बिचको ग्याप चाहिँ यतिको चाहिँ हुनुपर्छ है। यो चाहिँ ठिक छ, तर यो चाहिँ ब्याट छ है। यो चाहिँ यस्तो चाहिँ दुवै घुँडाको बिचको ग्याप चाहिँ 8 सेमीभन्दा धेरै हुन नहुने है। यो चाहिँ धेरै छ है, यस्तो टाइपको चाहिँ हुन्न है, लिन्न है। अनि अर्को नम्बर छ शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्या मुसा भएको नहुने। तर चाहिँ यो चाहिँ अर्को यस्तो सुन्नु है, यो चाहिँ नोटमा चाहिँ के छ भने बीयरीङ्ग चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निजी उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराए आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। अनि अर्को नम्बरमा चाहिँ कुनै पनि दाँतहरू चाहिँ नजरेको हुनुपर्छ है। दाँत चाहिँ नझरेको हुनुपर्छ, तर चाहिँ बुद्धि बङ्गाराको हकमा चाहिँ बुद्धि बङ्गाराको चाहिँ फालेको भए पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्छ, किनभने चाहिँ बुद्धि बङ्गारा चाहिँ हाम्रो शरीरमा काम नलाग्ने चाहिँ बङ्गारा हो है चाहिँ।
यदि दाँत फालेको वा झरेको खण्डमा चाहिँ यस्तो खालको फिक्स दाँत चाहिँ लगाएको हुनुपर्ने छ है, यो चाहिँ अनिवार्य, यो पनि यसलाई पनि लिन्न, यस्तो यो फिक्स दाँत लगाएको हुनुपर्छ अनिवार्य। यदि कुनै पनि दाँतको चाहिँ आरसिटी गरेको छैन, आरसिटी गरेको भएमा चाहिँ यस्तो खालको क्याप चाहिँ लगाएको हुनुपर्ने छ है। दाँतहरूको चाहिँ यस्तो क्याप लगाएको हुनुपर्ने छ। अनि दाँत चाहिँ किराले खाएको यस्तो टाइपको किराले खाएको हुनुहुन्न। यदि किराले खाएको ठाउँ छ भने किराले खाएको ठाउँमा चाहिँ सिमेन्ट भरेर चाहिँ यहाँ चाहिँ म देखाउँदै यस्तो खालको चाहिँ सिमेन्ट भरेर यस्तो फिक्स दाँत लगाएर चाहिँ सिमेन्ट भरेर चाहिँ दाँतलाई चाहिँ दाँतको उपचार गरेर आउनुपर्ने हुन्छ है। अनि अर्को नम्बर छ अगाडिको दाँतहरू चाहिँ ग्याप चाहिँ 2 मिमीभन्दा चाहिँ बढी फाटेको हुनुहुन्न है। यो चाहिँ मैले यस्तो देखाइरहेको छु, यो ग्याप चाहिँ 2 मिमीभन्दा बढी चाहिँ फाटेको हुनुहुन्न चाहिँ, यसलाई पनि मान्ने गर्दैन है, यसलाई चाहिँ लिन्न। अनि अर्को नम्बरमा छ शरीरमा चाहिँ अस्वाभाविक किसिमको देखिने यस्तो टाइपको चाहिँ दुबी हुनु भएन है, यस्तो दुबी हुनु भएन। तर चाहिँ नसर्ने किसिमको दुबी भएमा चाहिँ कैफियत महलमा नसर्ने दुबी लेखी निज उम्मेदवारलाई विस्तृत मेडिकलको चेक जाँचसम्मको अवधिमा चाहिँ उपचार गराई आएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने यस्तो प्रकारको दुबीलाई चाहिँ लिन सकिन्छ है। जस्तो कि चाहिँ अब कैफियतमा चाहिँ दुबी छ तर यसलाई चाहिँ चेकअप गराएर चेक जाँच गराएर चाहिँ दक्ष परीक्षकद्वारा चेक जाँच गराएपछि मान्ने हुनेछ भने त्यस्तोलाई चाहिँ लिन्छ है। अनि अर्को चाहिँ हामीलाई चाहिँ कन्फ्युज लाग्ने रोग चाहिँ यो छ है, यो कपाल झरेको वा फुलेको हुन नहुने होइन। कतिपय अवस्थामा चाहिँ भर्ती केन्द्रमा चाहिँ कपालले गोली हान्ने हो र भन्नेसम्म कुरा नि हामी सुन्न पाएको हुँदाखेरि चाहिँ यो कपाल रोग्ने के भन्छ अरे कपाल फुल्ने रोग चाहिँ उमेरमै चाहिँ कपाल फुल्दैन नि त, जसको पनि यो कपाल चाहिँ बुढो भएर फुल्ने हो। यो उमेरमै कपाल फुल्ने भनेको त केही न केही रोग भएर हो नि त गाइज। त्यो भएर चाहिँ त्यस्तोसम्म भनेको चाहिँ अब इभन हामीले सुनेको हुनाले चाहिँ यो कपाल झरेको वा फुलेको हुन चाहिँ हुन्न है। यो चाहिँ कुनै पनि रोग नलागिकन त फुल्दैन नि त यो बैँसैमा त कपाल त होइन। त्यो भएर चाहिँ यस्तोलाई चाहिँ यस्तो पनि मान्ने हुन्न है, यस्तोलाई नि फाल्छ है। अनि अर्को इम्पोर्टेन्ट बुँदा चाहिँ आँखा चाहिँ डेढो हुन नहुने है। अझ भर्ती हुने होइन, अब गोली हान्नलाई चाहिँ हो नि मेन भनेको त गोली हान्ने हो नि त। गोली हान्नको लागि चाहिँ हतियार चलाउनलाई चाहिँ आँखै डेढो भयो, आँखाले देखेन, त्यस्तो भयो भने चाहिँ अस्वाभाविक भयो भने चाहिँ पछि यदि इनकेस कतै झुकाएर आफूले जागिर खाइयो यताउति भनसुन गरेर पावर लगाएर जागिर खाइयो भने नि चाहिँ आफैलाई चाहिँ ठुलो यसले चाहिँ ठुलो समस्या निम्ताउँछ है। यो चाहिँ एकदम एकदम सचेत हुनुपर्ने कुरा चाहिँ यो हो, किनभने चाहिँ हामी चाहिँ आँखाले हो नि त सिस्ता हेर्ने, आँखाले हो गोली हान्ने, त्यो भएर चाहिँ आँखा डेढो भएको चाहिँ हुनुहुन्न है। यसलाई पनि फाल्छ है, यसलाई पनि। अनि अर्को नम्बरमा आएर चाहिँ बोली चाहिँ प्रष्ट हुनुपर्ने, यो भगभगे बोली, यो तोते बोली, यो अनि चाहिँ आफूले बोलेको चाहिँ अरूले नबुझ्ने खालको बोली भयो भने चाहिँ त्यसले पनि ठुलो असर पार्ने हुँदा चाहिँ त्यसलाई पनि लिन्न है, त्यस्तो किसिमको मान्छेहरूलाई नि फालिदिन्छ है, त्यो पनि याद राख्नु।
प्रारम्भिक स्वास्थ्य परीक्षण मान्यता प्राप्त चिकित्सकहरूद्वारा उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण गरिनेछ। यस परीक्षणमा नाक, कान, आँखा, colour vision, blood pressure, piles, hernia
र छाला सम्बन्धी सम्पूर्ण रोगको चेक जाँच गरिन्छ। यसै भिडियोको साथसाथै तपाईँहरूलाई चाहिँ म एक या दुई दिनपछि चाहिँ अर्को सम्पूर्ण नेपाली सेनामा चाहिँ फिजिकल सम्बन्धी चाहिँ सम्पूर्ण भिडियोहरू लिएर आउँछु भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद। आजको लागि यति नै।